नमस्कार, मध्य र सुदूरको एकमात्र बुलन्द आवाज सामुदायिक रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्जमा हार्दिक स्वागत छ। नागरिक जिम्मेवारी र सरकारमा ध्यान केन्द्रित रेडियो कार्यक्रम तपाईँको आवाज तपाईँको शासन कार्यक्रममा आज हामीसँग अतिथिको रूपमा स्टुडियोमा उपस्थित हुनुहुन्छ डा.अनुप शर्मा, जनरल तथा पेट क्यान्सर रोग विशेषज्ञ। सरलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छु।
के छ यो स्वास्थ्य क्षेत्र भन्ने बित्तिकै अलिक चुनौतीको विषय पनि रहने।
हो,
पछिल्लो समय यहाँ जनरल तथा पेट क्यान्सर रोग विशेषज्ञ हुँदै गर्दाखेरि अलिकति जटिल रोग पनि हो यो, होइन?
हजुर, हो।
यसलाई कसरी चाहिँ ट्रिटमेन्टका प्रोसेसहरू गर्नुभएको छ र विशेष गरी चुनौती कस्तो खालको यहाँले चाहिँ भनौँ अनुभव गर्नु परेको छ?
अब मेरो विशेषज्ञता चाहिँ नि सर्जिकल रोगहरू हो। सर्जरी गरेर ठिक पार्नुपर्ने रोगहरू अपरेसन गरेर, त्यसमा पनि हामी बढी केन्द्रित चाहिँ नि पेटमा हुन्छौँ र त्यसमा पनि अझ पेटको अरू रोग बाहेक, अन्य रोगहरू बाहेक क्यान्सरको पनि उपचार गर्ने हुँदाखेरि त्यो जटिल त छ, तपाईँले भन्नुभयो ठिक हो। अब यसमा चुनौती चाहिँ के छ भने अब अरू क्षेत्रमा, देशका अरू क्षेत्रमा भएका चुनौतीहरू जस्तै स्वास्थ्य क्षेत्रमा पनि धेरै ठुलो चुनौतीहरू छ। अब एउटा चुनौती त राज्यको तर्फबाट होला, अर्को चुनौती डाक्टरहरूको तर्फबाट पनि होला, आफ्नै व्यक्तिगत पनि होला। हामी कहाँ चाहिँ यो समग्र मिलाउँदाखेरि अस्थिरताको कारणले गर्दा पनि चुनौती छ। अरू क्षेत्रमा जस्तै हाम्रो क्षेत्रमा पनि चुनौती ठुला छन्। अब क्यान्सरको कुरा गर्दा चाहिँ चुनौती अझ ठुलो भएर आउँछ, किनभने त्यसमा जनशक्तिको समस्या हुन्छ, कम छ, स्रोतको कम छ, उपचार एकदम खर्चिलो छ क्यान्सरको, लामो उपचार चल्छ, खालि रोगीलाई मात्रै पीडित बनाउँदैन, सारा परिवारलाई पीडित बनाउँछ। त्यसैले गर्दाखेरि साह्रै जटिल छ र चुनौतीपूर्ण छ। र हामी कहाँ भन्न पर्दाखेरि मुख्य रूपमा चुनौती चाहिँ नै आर्थिक अवस्थाले गर्दा हुन्छ उपचारमा क्यान्सरको चाहिँ।
भनेपछि एकदमै जो मतलब रोगबाट ग्रसित हुनुहुन्छ उहाँहरूलाई ट्रिटमेन्टका लागि पनि इकोनोमिकल्ली कन्डिसन अलिकति
हजुर हजुर, किनभने अब
खराब हुने। त्यसै सरले यो डाक्टर साहबले यो अघि अस्थिरताको कुरा गर्नुभयो, अस्थिरता भन्ने बित्तिकै मतलब यो राज्य व्यवस्थापनका कुराहरू कि यहाँले भनौँ न जहाँ चाहिँ रोगको उपचार पद्धतिमा संलग्न हुँदाखेरिका इन्स्ट्रुमेन्टहरू पुग्दैन कि अथवा के के विषयवस्तुले,
राज्य व्यवस्थाकै कुरा गरे, राज्य व्यवस्थाकै कुरा गरे हो। त्यो राज्य व्यवस्थाको अस्थिरताले हामीलाई पनि छुन्छ।
किनकि त्यो किसिमको नेपाल सरकारको पोलिसी भएका कारणले पनि यहाँहरूलाई चाहिँ चुनौती छ।
छुन्छ त्यो। हामी, म प्राइभेटमा काम गर्ने भए पनि राज्यको व्यवस्थाले त व्यक्ति व्यक्तिलाई छुने भए जस्तो सबैलाई छुने भयो, सङ्घ संस्थालाई पनि छुने भयो, सबैलाई छुने भयो। त्यसले हामीलाई अलिकति विकास हुनलाई वञ्चित चाहिँ गरिराखेको छ। मान्छेमा काम गर्ने हुटुटी छ डाक्टरहरूमा, तर कहाँ कता के नमिलेको जस्तो चाहिँ छ।
यो कस्तो भने यो डाक्टर पेसा भन्ने नै अलिकति भन्दा पनि बहुत संवेदनशील लाग्ने के होइन।
एकदम सही कुरा गर्नुभयो।
मैले हजुरको चाहिँ एकचोटि एउटा हस्पिटलमा त्यही किसिमको थोरै लफडा सिर्जना भएको थियो कि एकजना पेसेन्टको विषयमा चाहिँ भइसकेपछि त्यहाँ एउटा आन्दोलन भयो।
हो हो हो
पछि चाहिँ के रहेछ त भनेर बुझ्दाखेरि उहाँ डाक्टर साहबले चाहिँ मैले हस्पिटलमा भएसम्मका टोटल इन्स्ट्रुमेन्टहरू र मेरो नलेज मैले प्राप्त गरेको ज्ञान प्रयोग गर्दा पनि भएन, तर अहिले मलाई यो खालको आरोप लाग्यो, अब म चाहिँ यो रोगको ट्रिटमेन्ट गरौँ या नगरौँ भन्नेमा पुगेको छु भन्ने खालको पनि उहाँले चाहिँ अभिव्यक्ति दिनुभएको थियो कि।
हो, हजुर, हो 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 हो, त्यो सही होला।
भनेपछि त अत्यन्तै चुनौती रहेछ नि डाक्टर साहब।
छ, चुनौती छ। तर यसमा के बुझ्नुपर्छ भने सधैँ हामी मात्रै सही या अर्को पक्ष गलत, या सधैँ अर्को पक्ष मात्रै सही हामी मात्रै गलत भन्ने चाहिँ हुँदैन। दुवै पक्षको केही न केही त्यसमा हुन सक्छ। तर एउटा कुरा चाहिँ के पक्का हो भने अब डाक्टरले आफ्नो तर्फबाट आफूले जानेको, आफूसँग भएको स्रोत साधन सबै प्रयोग गरेर बिरामी बचाउन त कोसिस गर्छ, त्यसमा चाहिँ सायद दुविधा छैन होला।
भनेपछि डक्टरले आफ्नो एङ्गलबाट गर्नुपर्ने सबै ओभरअल कुराहरू।
अधिकांशले अधिकांश डाक्टरले गर्छन्, अधिकांश। अब त्यो त हरेक क्षेत्रमा कोही न कोही मान्छे त होलान् त्यस्ता, अब नियम मतलब आफ्नो क्षेत्रभन्दा बाहिर गएर गर्ने भनौँ न, या इमान्दारिता नदेखाउने भनौँ। अब यो पेसामा पनि छ, तर सबै त भन्दिनँ मैले, अधिकांश 99%ले त मेरो विचारमा बिरामीको राम्रो होस् भनेरै गर्छन्। तर अब रोग लाएर बिरामी अस्पतालमा आएपछि जटिल रोगमा रोग लाग्नु भन्नु नै खतरा हो नि। हामीले सुन्छौँ नि, बिहान सुतिरहेको मान्छे उठेन बिहान, सुत्दा सुत्दै गयो भन्ने। अब हिजोसम्म त उसलाई केही पनि थिएन नि, मान्छेले बसेर गफ गरिरह होलान्, उसँग चिया खाइरह होलान्, बिहान गयो। अब त्यसलाई कसले कसरी बुझ्ने, के भयो होला? हामीले त अनुमान गर्छौँ, यो भयो होला यसलाई भन्ने डाक्टरको हिसाबले हामीले अनुमान गर्न सक्छौँ, यो भएर यो सायद व्यक्ति बित्यो होला भन्ने। तर अब त्यहाँ कसलाई दोष दिने, कसलाई भन्ने, के भन्ने, केही त गर्न सकिएन नि। अस्पताल ल्याउँदा ल्याउँदै सकिँदैन कहिलेकाहीँ। त्यस कारण चुनौतीपूर्ण छ, त्यो अवश्य हो। हामी डाक्टर इमान्दार भएर नै काम गर्न खोज्छन्, त्यो पनि जरुर हो। तर त्यसमा एकाध अब केही निस्केलान्, अब त्यो त कसरी।
डाक्टर साहबको यो पश्चिम क्षेत्रमा विशेष गरी पछिल्लो समय यहाँको धेरै समय नै भयो।
हजुर
यहाँले अघि जो जनशक्ति उत्पादनका कुराहरू गर्नुभएको थियो, अलिकति जनशक्ति पनि हामीसँग मेन पावर चाहिँ ग्यापिङ हुने अथवा प्रोडक्सन नभएको कारणले पनि यहाँ प्रोफेसर पनि हुनुहुन्छ।
हजुर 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 हो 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 हजुर छु, सर्जरी विषयको।
विशेष गरी पश्चिम क्षेत्रको स्वास्थ्य क्षेत्रको हब मानेको यो नेपालगञ्ज मेडिकल कलेज, विशेष गरी लर्ड बुद्ध कलेजसँग सम्बन्धित रहेर यहाँ प्रोफेसर पनि हुनुहुन्छ, नेपालगञ्ज मेडिकल कलेजको यहाँ प्रिन्सिपल पनि हुनुहुन्छ।
हजुर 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 प्रिन्सिपल हजुर हजुर
सर, प्रिन्सिपल हुँदै गर्दाखेरि यहाँ जनरल तथा पेट क्यान्सर रोग विशेषज्ञ पनि हुनुहुन्छ, प्रोफेसर पनि हुनुहुन्छ, अझ ओभरअलमा भन्नुपर्दाखेरि प्रिन्सिपल पनि हुनुहुन्छ।
हजुर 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 छु हजुर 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 हजुर
भनेपछि कलेजको अभिभावक त हुनुहुन्छ प्रशासनिक हिसाबमा। भनेपछि यहाँले शिक्षण गर्दै गर्दा अथवा यहाँ प्रशासन प्रमुख हुँदै गर्दाखेरि त तपाईँले यस्ता खालका जनशक्तिहरू उत्पादनमा जोड दिनु पर्थ्यो नि।
हजुर हजुर सही, तपाईँले ठिक भन्नुभयो। मैले जनशक्तिको अभाव भनेको के भने, जस्तो क्यान्सरको कुरा गर्ने हो भने जनशक्तिको अभाव भयो। त्यो क्यान्सरै विशेषज्ञ पढेको बुझेको, अब क्यान्सरमा पनि अहिले क्यान्सर पनि जेनरल टाउकोदेखि खुट्टैसम्मै लाग्ने रोग हो, शरीरका हरेक अङ्गमा क्यान्सर लाग्न सक्छ। अब हामीलाई चाहिँ जनशक्ति अहिले कसरी भइरहेको छ भने, जस्तो पेटको क्यान्सर भन्यो छुट्टै डाक्टरले हेर्नु, किन सबै एउटैले गर्न नसक्ला, टाउकोदेखि खुट्टासम्म एउटैले नसक्ला, त्यस कारण त्यहाँ पनि विभाजन भइराखेको छ। अब त्यो हिसाबले चाहिँ हामी कहाँ जनशक्ति कम भनेको हो। उसरी हेर्ने हो भने त हामी कहाँ डाक्टर त छन्, नभएको होइन। अहिले मेरो विचारमा मलाई ठ्याक्कै त याद भएन, तर एनएमसीको रजिस्टर्ड डाक्टरहरू मेरो विचारमा 30,000 भन्दा बढी होलान् जहाँसम्म लाग्छ। अब WHO भनाइअनुसार 1,000 जनसङ्ख्यामा एकजना डाक्टर हुनुपर्छ भन्छ, त्यो हिसाबले त अलि नपुगे होला।
पपुलेसन हिसाबले 1000 नागरिक बराबर एकजना चाहिँ डाक्टर, ए
पपुलेसनको हिसाबले 1000मा एक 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 हुनुपर्छ भन्छ, त्यो हिसाबले त अपुग नै हो। अब त्यसमा हाम्रो कलेजको जुन कुरा गर्नुभयो, तेरो हातमा सबै थोक छ तैँले किन बनाएनस् त भन्दाखेरि सबै चाहिँ हाम्रै हातमा मात्रै छैन। जस्तो हामीले एमबिबिएस पढाउँछौँ, जेनरल डाक्टर बनाउँछौँ, त्यसपछि हामीले मास्टर्स पनि गराउँछौँ, त्यो चाहिँ सब्जेक्ट वाइज हुन्छ। जस्तो कोही सर्जरी पढ्छ, त्यो जेनरल सर्जरी पढ्छ, जेनरल सर्जरी हो विभिन्न डिपार्टमेन्ट, जस्तो फिजिसियन बन्छ जेनरल सर्जरी पढ्छ, पिडियाट्रिसियन बच्चाको डाक्टर हुन्छ, प्रसुतिको डाक्टर हुन्छ, विभिन्न किसिमका डाक्टर हुन्छन्।
भनेपछि विभिन्न डिपार्टहरू पनि
अब त्यो जेनरल सर्जनलाई फेरि क्यान्सर डाक्टरमा ट्रेन गर्नुपर्ने हुन्छ, त्यो पढिकन फेरि पछिबाट उसले त्यतिखेर क्यान्सरको ओभरअल चाहिँ पढ्छ, अपरेसन गर्नुपर्ने तरिकाहरू, त्यस कुन कुन क्यान्सरमा कति बेला अपरेसन गर्नुपर्छ भन्ने पढ्छ। तर उसलाई त्यही विषयमा पोख्त हुनको लागि चाहिँ फेरि ट्रेनिङले फेरि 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 पढाइको जरुरत हुन्छ, फेरि ट्रेनिङको जरुरत हुन्छ र त्यसपछि उसले वर्षौँ त्यसमा काम गरेको हुनुपर्छ र एउटा सर्टेन एउटा लेभलमा पुगेपछि बल्ल ऊ आफ्नै खुट्टामा उभिएर अब चाहिँ म केही गर्न सक्छु भन्ने हुन्छ।
अझै स्पेसिफिक बनाउनका लागि
त्यस कारणले यो एकदमै लामो प्रक्रिया छ। त्यो माइनेमा चाहिँ मैले भनेको हो कि हामी कहाँ जनशक्तिको अलिकति एउटा विशेष क्षेत्रमा काम गर्ने जनशक्तिको चाहिँ कम छ। जस्तो मुटुकै कुरा गरौँ, मुटुको डाक्टर पनि हामी कहाँ पर्याप्त कहाँ छ र? छैन नि, छैन।
एकदमै मुटु सम्बन्धी त भनौँ न यो पश्चिम क्षेत्रमा त औँलामा गन्ने डाक्टर साहबहरूको नाम आउँछ, त्यसमै पनि हजुरको चाहिँ कहिलेकाहीँ उपलब्ध हुने कहिलेकाहीँ नभइदिने अवस्था सिर्जना छ।
फोक्सोको डाक्टर हामी कहाँ पर्याप्त छैन, छैन, गनेर त 4-5 जना होलान् होइन। हो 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 अब त्यही हो। अब यहाँनिर कस्तो कुरा आउँछ भने अब फेरि राज्यको कुरा आउँछ नि त, यो त राज्यको जिम्मेवारी हो नि। जस्तो तपाईँको पश्चिममा अहिले आएर अलिकति भनौँ न पछिल्लो 10 वर्षमा अलिकति जुन किसिमले पश्चिममा पनि, अब पूर्वको त म त्यति मैले काम गरेको छैन, मलाई थाहा छैन, अब ओभरअल नेपालमै पनि भन्न सकिन्छ पुग्दो कहाँ छ र हामी भनौँ न अब सुर्खेतसम्म अलिकति राम्रो उपचार भयो एक किसिमले सुर्खेतसम्म। पहिले म यहाँ सुरुमा आउँदाखेरि यो नेपालगञ्ज मेडिकल कलेजमा जुम्ला, हुम्ला, डोल्पादेखि सुर्खेत, दाङ, प्युठान, रुकुम, रोल्पा सबैको बिरामी यहीँ आउँथे, सबैको बिरामी हामी कहाँ आउँथे, किनभने अन्त कतै थिँदै थिएन, के पनि थिएन। सरकारी अस्पतालहरू थिए, त्यहाँ पनि काम हुन्थ्यो, हुँदै हुँदैन त भन्ने, तर अब त्यसमा म धेरै कुरा नगरौँ।
तर सरकारी अस्पतालको हविगत त त्यही हो फेरि।
हामी कहाँ धेरै बिरामी आउँथे। अहिले पछिल्लो समय अझ मुख्यतया भन्नुपर्दा पछिल्लो 5-7 वर्षमा चाहिँ धेरै कम भएको छ, जेनरल रोगहरूको लागि कम भएको छ। अब त्यस्तै जटिल रोगहरूको जटिलता भयो भने उहाँहरूले पठाइदिने त्यो छुट्टै छ। तर जस्तो जेनरल एकदमै सामान्य चिजहरू जस्तो अपरेसन गर्ने पर्ने कुरा गर्दाखेरि हाइड्रोसिलहरू भयो, जुन हर्नियाहरू हुन्छ, त्यसपछि इभन पित्तथैलीको पत्थरीको कुरा गर्दाखेरि यी चिजहरूको बिरामी चाहिँ अब कम भयो, किनभने त्यहाँ पनि हुन थाल्यो। भनेपछि हामी त्यो लेभलसम्म चाहिँ पुग्यौँ। तर अब तपाईँ त्योभन्दा माथि चढ्नु त, कालीकोट चढ्नु त केही पनि छैन फेरि।
छैन हो नि,
हो, त्यसलाई कसले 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 गर्छ, त्यो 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 चिजलाई व्यवस्थापन कसले गर्छ? त्यसै कारणले जनशक्ति एक त पुगेको छैन पनि भन्दा भयो, तर पुगेको जनशक्तिलाई पनि हामीले व्यवस्थापन गर्न सकेका छैनौँ क्या। त्यो सायद अस्थिरताले होला नि त। एउटा स्थिर चिज भइदिएको भए त आजसम्म नीति बन्थ्यो होला, होइन? अब अलि मनमानी पनि छ हामी कहाँ फेरि,
त्यसो भएको कारणले पनि अलिकति स्वास्थ्यमा चुनौती नै छ।
मनमानी छ नि, स्वभावले हामी मनमानी गर्न खोज्छौँ।
सरले शिक्षण गर्दै गर्दाखेरि मैले अघि पनि भने ठ्याक्कै जनशक्तिको हिसाबमा यहाँले उत्पादन गरेको के तपाईँले नै गर्ने रोग सम्बन्धीको, विशेष गरी यो जनरल तथा पेट क्यान्सर सम्बन्धीका डाक्टर साहबहरूको यहाँको नजरमा यहाँले नै यहाँकै नलेजबाट उत्पादन भएका डाक्टरको सङ्ख्या
हजुर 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 हजुर। जेनरलमा त जेनरल सर्जरी पढेर जानेहरू त धेरै नै हुनुहुन्छ, एमबिबिएस गर्नेहरू पनि अब धेरै नै भइसके। अब ठ्याक्कै त मलाई अहिले याद छैन। मेरो विचारमा हाराहारीमा अहिले हामीले 2007देखि जेनरल सर्जरी यहाँ नेपालगञ्ज मेडिकल कलेजमा पढाउन थालेको हो। 2007 सालदेखि, सन् 2007, सन् 2007।
भनेपछि अहिले हामी चाहिँ 2000
अहिले म 2009मा यहाँ आएको, अहिले 2025 भयो। अब हरेक वर्ष हामीले सुरु सुरुमा एक दुईजना, अहिले त 5-6 जनाको हिसाबले लिन्छौँ भनेपछि तपाईँको 2009देखि आज 25सम्म 15 वर्ष भनौँ न, 15 वर्षमा दुई दुईजनाको हिसाबले गऱ्यो भने पनि त्यो 30-35 जना त भइसक्यो होला।
यहाँले आफैले
आफै भनौँ, अब त्यसमा त टिम हुन्छ।
होइन एक किसिमको, किनभने होइन टिम त हुने नै भयो सर, किनभने शिक्षणको प्रक्रियामा विभिन्न डिपार्टहरू छ, सबै डिपार्टप्रति नलेज गर्नु छ, संलग्न भएर यहाँ नै त्यो कार्यालयको एक किसिमको प्रमुखका हिसाबमा, प्रिन्सिपलका हिसाबमा अलिकति भूमिका त भिन्न रहि नै हाल्छ नि डाक्टर साहब, होइन?
हजुर हजुर, म पनि संलग्न भएर भनौँ न, संलग्न भएर। हजुर हजुर, हो हो हो, त्यो हुन्छ हुन्छ।
यो करिब करिब यहाँको चाहिँ पश्चिम क्षेत्रको स्वास्थ्यको हब मानिएको नेपालगञ्ज मेडिकल कलेजमा सरले भनेको डेट अनुसार चाहिँ करिब 16 वर्ष भएछ यहाँ कार्यरत रहेको, होइन?
16 वर्ष भयो, 16 वर्ष भयो। हजुर, यो वैशाखमा 17 हुन्छ।
2009देखि 25 भनेपछि 17 हुन्छ। यहाँको पश्चिम क्षेत्रको उपचार पद्धतिका कुरामा, यहाँको भनौँ न यहाँको व्यवस्थापनका कुराहरूमा, विशेष गरी त्यहाँको अस्पताल आसपासका होइन नागरिकहरूको एउटा अस्पतालप्रतिको सहानुभूतिका कुराहरू पनि होइन, संवेदनशीलताका कुराहरू पनि हुन्छ, यहाँको अनुभव चाहिँ के रह्यो?
हजुर हजुर, म त सन्तुष्ट छु एकदमै व्यक्तिगत रूपमा चाहिँ। मलाई कतै पनि कसैलाई त्यस्तो अप्ठ्यारो अहिलेसम्म परेको त छ, परेकै छैन त भन्दिनँ, तर ती अप्ठ्याराहरू समाधान पनि भएका छन् र त्यसबाट मैले धेरै चिज अनुभव पनि गरेको छु। मेरो नितान्त व्यक्तिगत रूपमा चाहिँ म एकदमै सन्तुष्ट छु। अब यहाँ उपचार गर्न त्यति गाह्रो छ जस्तो मलाई लाग्दैन। मैले के माइनेमा भनेको भने हामीसँग नेपालगञ्ज मेडिकल कलेजको कुरा गर्दाखेरि म काम गर्ने ठाउँ भएको हुनाले धेरै चिजको लागि उपकरण पनि छ, व्यवस्था पनि छ, जनशक्ति पनि छ, केही छोडेर अधिकांश चिजहरू हुन्छन् भन्नाले जस्तो तपाईँको विभिन्न रोगको कुरा गर्ने हो भने 80-85% चिजहरू हामी यहीँ गर्न सक्छौँ। यहाँको मान्छेहरू, पश्चिमको मान्छेहरूको कुरा गरेँ मैले, मलाई त्यस्तो अप्ठ्यारो मान्छे जस्तो लाग्दैन, सरल नै छन् प्राय मान्छेहरू। हामीले उपचार गर्ने, मेडिकल कलेजमा उपचार गर्ने मान्छेहरू अब निम्न आय स्रोत भएकै हुन्छन्, उनीहरूको धेरै पहुँच पनि हुँदैन र त्यस्तो मान्छेहरूलाई उपचार गर्दा मलाई व्यक्तिगत रूपमा चाहिँ सन्तुष्टि छ। मलाई कुनै यो भइदिए हुन्थ्यो, यस्तो भइदिए हुन्थ्यो भन्ने छैन र गर्न पर्ने चिजहरू नगरेको जस्तो चाहिँ मेरो व्यक्तिगत रूपमा चाहिँ मलाई लाग्दैन आजसम्म। र म आउँदाखेरि जेनरल सर्जनको रूपमा मात्रै आएको थिएँ। म आउँदाखेरि मलाई क्यान्सरको अपरेसन गर्ने हामीले देखेको थियौँ, पढेको थियौँ सतै, तर म गर्न सक्ने स्थितिमा थिइनँ। आज सन् 2015 भने 2072 सालपछि हामीले क्यान्सरको, पेटको क्यान्सर भनेर हामीले नै सुरु गरेको हो। र त्यो आजको 10 वर्ष भनौँ न करिब करिबमा आउँदाखेरि हामीले पेटको क्यान्सरको धेरै अपरेसनहरू गर्छौँ, जटिल अपरेसनहरू गर्छौँ। त्यो मायनेमा त्यसले यहाँको पश्चिमको मान्छेहरूलाई पनि फाइदै भएको होला। जेनरलको त कुरै नगरौँ, त्यो गर्छौँ।
डाक्टर साहबले यो नेपालगञ्ज मेडिकल कलेजमा यो शिक्षण अस्पताल कोहलपुरमा यो क्यान्सर सम्बन्धी पनि विशेष गरी अझ पेटको क्यान्सरका कुरा गरौँ, तर नागरिकमा के जानकारी छैन भने क्यान्सरको ट्रिटमेन्ट भन्ने बित्तिकै अहिले नेपालगञ्ज चाहिँ खजुरा सुशील कोइरालाले लिने गरिरहेको छ।
हजुर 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 हो, होइन यस्तो छ।
भनेपछि नेपालगञ्ज मेडिकल कलेजमा पनि यो खालको व्यवस्थापन रहेछ।
अच्छा, अब हामीले के छ भने क्यान्सरको उपचार भनेपछि हामीले नेपाल राज्यकै हिसाबले कुरा गर्दाखेरि भरतपुर क्यान्सर अस्पताल एउटा मात्रै भन्ने पनि मान्यता छ, त्यो पनि बुझ्नु छ, त्यो पनि छैन, तर त्यो त होइन नि।
हो, किनभने नागरिकमा त्यो खालको बुझाइ छ।
तर अब क्यान्सर अस्पतालको कस्तो कन्सेप्ट हुन्छ भने क्यान्सर भनेको अपरेसन गर्ने मात्रै हुँदैन क्या, त्यहाँ औषधि गर्ने पनि हुन्छ, रेडियोथेरापी भन्ने हुन्छ, सेकाइ गर्ने क्यान्सरको लागि त्यो पनि हुन्छ। यो तिनटै चिज भयो एकै ठाउँमा भयो भने चाहिँ बिरामीलाई एकदम सजिलो हुन्छ। अब अहिले हामी कहाँ त्यो व्यवस्थापनले क्यान्सरको लागि अगाडि बढाएको छ, एकदम द्रुत गतिमा अगाडि बढिरहेको छ क्यान्सरको प्रोजेक्ट, हामी तिनटै एकै ठाउँमा हुने गरेर।
भनेपछि अहिले सरले भने जस्तै, डाक्टर साहबले भने जस्तै तिनटै कुरा ए
अब खजुरा क्यान्सर अस्पताल बनेपछि यहाँको मान्छेलाई क्यान्सर अस्पतालकै नामले बन्यो नि, हाम्रो त नेपालगञ्ज मेडिकल कलेज भयो, त्यस कारणले गर्दाखेरि धेरै मान्छेलाई थाहा छैन क्यान्सर लागेपछि क्यान्सर अस्पतालै जानुपर्छ भन्ने त्यो धारणा चाहिँ छ, तर त्यो गलत धारणा हो।
हो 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 हो
क्यान्सर निदान गर्नको लागि जहाँ गए पनि हुन्छ, धेरै ठाउँमा गरिन्छ, अरू जेनरल हस्पिटलहरूमा पनि क्यान्सर निदान हुन्छ, तर त्यो स्पेसिफिक क्यान्सरको त्यहीँ उपचार हुन्छ कि हुँदैन, अब त्यो चाहिँ त्यसपछिका कुरा भयो।
आधारभूत ट्रिटमेन्ट मतलब
आधारभूत ट्रिटमेन्ट जस्तो निदान पहिला त क्यान्सर प्रमाणित गर्नु पऱ्यो नि, त्यो त प्रायः जसो नेपालको सबै ठाउँमा हुन्छ भन्दा हुन्छ।
हो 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 प्रमाणित गर्नु। डाक्टर साहब, यो यहाँले भन्दै गर्दाखेरि अलिकति संवेदनशील भइसकेको भनौँ न क्यान्सर सम्बन्धीको पनि ट्रिटमेन्ट हुन्छ नेपालगञ्ज मेडिकल कलेजमा यहाँले भन्नुभयो, तर नागरिकलाई के जानकारी छैन भने नेपालगञ्ज मेडिकल कलेजमा क्यान्सरको उपचार हुन्छ होला र भन्ने खालको, किनभने त्यसरी त यस्तो खालको उपकरणहरू यहाँले व्यवस्थापन गर्दै गर्दाखेरि नागरिकमा त्यो खालको अवेरनेस हामीले किन गर्न नसके?
हजुर हजुर। अब त्यो हामी नै अलिकति त्यसमा कमजोर होला हौँ सायद। अब हामीले, मैले भने नि तपाईँलाई, जस्तो अहिले चाहिँ हामीले पेटको क्यान्सरको अपरेसन गरिराखेका छौँ। अब हामीले क्यान्सरमा हामी जाँदैछौँ क्या, हामीले क्यान्सरको बिल्डिङ भनेर छुट्टै क्यान्सर बिल्डिङ आउँदैछ, क्यान्सर हस्पिटलै आउँदैछ यही अस्पतालभित्र, सायद अब वर्ष दिनमा आउँछ होला, त्यसको सबै तयारी भइसक्यो, शिलान्यास पनि भइसक्यो।
शिलान्यास पनि भइसकेको छ
त्यो भएपछि चाहिँ हामी अब नेपालगञ्ज मेडिकल कलेज तथा क्यान्सर हस्पिटल भनेपछि अनि जनसमुदायमा सजिलै त्यो चाहिँ सूचना पुग्छ कि यो चाहिँ क्यान्सर अस्पताल पनि हो। किनभने मान्छेलाई अहिले आम धारणा क्यान्सर अस्पताल भनेको क्यान्सर अस्पताल मात्रै हुन्छ भन्ने छ, त्यसैले खजुरा चाहिँ क्यान्सर अस्पतालकै नामले भयो, त्यसैले त्यहाँ बढी जाने अनि पठाउने, रेफर गर्ने डाक्टर साहबहरूले पनि प्रायः पहिला उतै पठाउने, अनि त्यसपछि उताबाट अनि हामी कहाँ आउने हुन्छ अपरेसन गर्नु पऱ्यो भने।
मात्रै हुन्छ हो। त्यसो भएको कारणले पनि चाहिँ क्यान्सरको ट्रिटमेन्ट भनेपछि जटिल खालको अपरेसन गर्नु पर्यो भने समन्वयमा नेपालगञ्ज मेडिकल कलेजमा त्यो खालको उपचार भइरहेछ।
हामी समन्वयमा चाहिँ छौँ, सहकार्यमा छौँ, खजुरा अस्पताल र हामीहरू सहकार्यमा छौँ।
डाक्टर साहब, यो पित्त थैली सम्बन्धीको पनि चाहिँ उपचार हुन्छ अथवा अपरेसन हुन्छ। यो पछिल्लो समय यो पित्त थैलीमा अलिकति भनौँ न स्टोनहरू हुने होइन, यो खालको अलिकति बढ्दो छ क्या, यसमा ध्यान दिनुपर्ने विषयवस्तु र उपचार पद्धतिमा संवेदनशीलता, त्यसभन्दा अगावै नागरिकले चाहिँ योबाट बच्नका लागि कस्ता खालका उपायहरू अपनाउनु पर्यो?
हजुर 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 हजुर। पित्तथैलीको पत्थरीको कुरा गर्नुभएको।
हजुर सर,
यो पित्तथैलीको पत्थरी भनेको पेटमा अपरेसन गरेर, पेटमा है, हाम्रो पेट मात्रै, छातीहरू छोडेर पेटमा अपरेसन गरेर उपचार गर्न पर्ने रोगहरूमध्ये नम्बर 1 मा आउँछ संसारभरि पित्तथैलीको पत्थरी। त्यति कमन छ यो, धेरै मान्छेलाई हुन्छ, त्यसमा पनि महिलाहरूलाई अलिक बढी हुन्छ, पुरुषलाई पनि हुन्छ, तर तुलनात्मक रूपमा महिलाहरूलाई बढी हुन्छ। अब हामीले त अहिले हरेक दिन जस्तो तिन चारवटा अपरेसन गर्दा पनि 1-1.5 महिना 2 महिनाको पालो छ। त अब यो के कारणले गर्दा हुन्छ भन्यो भने चाहिँ यसमा त्यस्तो विधि कारण अहिलेसम्म पत्ता लागेको छैन। खानपानले हुन्छ भन्ने पनि खासै पत्ता लागेको छैन, वंशाणुगत आउँछ भन्ने पनि खासै त्यसमा पनि ठोस केही छैन। तर यो संसारभरि नै एकदम कमन छ। अझ त्यसमा पनि यो हाम्रो नेपाल र इन्डियाको नर्थ साइडपट्टिको बेल्टमा त एकदमै नै कमन छ। किन हुन्छ भन्ने चाहिँ पक्का थाहा छैन। बच्ने उपाय पनि मैले अहिले ठ्याक्कै यो गऱ्यो भने चाहिँ पत्थरी हुँदैन।
यो कारणले हुन्छ भन्ने भइदिएको भए बच्ने उपाय भनिदिन्थ्यो होला।
तर एउटा कुरा चाहिँ म के भन्न चाहन्छु भने हामीले नजानिकन खाना खाँदाखेरि पत्थरी खाएर हुने चाहिँ होइन। त्यस्तो पनि मान्छेहरूको धारणा हुन्छ, तर त्यो धारणा चाहिँ आजकल धेरै कम छ, पहिले अलि सुनिन्थ्यो, त्यो चाहिँ होइन।
हो, नागरिकमा के छ भने पानीका कारणले होइन, अन्य कारणले
पानीका कारणले चाहिँ किडनीको चाहिँ हुनसक्छ, पानी कम भयो भने किडनीको चाहिँ हुनसक्छ, तर पित्तको थैलीमा त पानीको पनि कारण छैन। अब यो किन हुन्छ भनेर मैले अहिले बुँदागत रूपमा 1 2 3 भन्नै सक्दिनँ, त्यो छ, हामीलाई पनि थाहा छैन भनौँ न एक किसिमले। अब भइसकेपछि चाहिँ नि यो कस्तो किसिमको रोग हो भने धेरै अधिकांश मान्छेलाई चाहिँ यसको केही पनि लक्षण हुँदैन।
कहिलेकाहीँ अन्य कारणले पेट दुख्छ, भिडियो एक्सरे गराउन जानुहुन्छ। अब आजकल त भिडियो एक्सरे डाक्टरले लेख्नुपर्ने पनि जरुरत छैन, सबैले आफूआफूले गराउने त्यस्तो व्यवस्था आइसक्यो। अब त्यो ठिकै छ, समयअनुसार त्यो ठिकै होला। भिडियो एक्सरे गराउँदाखेरि समस्या केही छैन, अरू नै चिज जस्तो भनौँ न, तल्लो पेट दुख्थ्यो, भिडियो एक्सरे गराएको पित्तको थैलीमा पत्थरी देखियो। अब देखेपछि त तनाव त हुने भयो मान्छेलाई। तर त्यसमा डराउनु पर्ने केही पनि छैन। जबसम्म लक्षण छैन त्यसको तबसम्म त्यसलाई उपचार गर्न पर्ने जरुरी छैन। त्यो आम धारणा के छ भने जस्तो हामी कहाँ हरेक दिन जस्तो यस्ता बिरामीहरू हरेक दिन आउनुहुन्छ र हरेक दिन सोध्ने के हो भन्दाखेरि मलाई त फलानुले भनिदियो कि यो त तेरो क्यान्सर हुनसक्छ, त मर्छस्। अर्को डर भनेको तेरो यो पित्तथैली फुट्न सक्छ, त मर्छस्। त्यस्तो होइन, पित्तथैलीको ढुङ्गाबाट क्यान्सर हुन्छ भन्ने प्रमाणितै भइसकेको छैन। तर लामो समय भएकोमा यदि पित्तथैलीको क्यान्सर देखियो भने त्यसमा कसै कसैलाई ढुङ्गा पनि साथमा देखिएको छ। त्यसको अर्थ यो होइन कि ढुङ्गाले क्यान्सर गराउँछ, त्यो प्रमाणित भएको छैन, त्यो होइन। र अर्को कुरो त्यसरी फुटिहाल्ने पनि होइन, जस्तो आज पत्ता लाग्यो भोलिपल्ट चाहिँ पित्तथैली ला फुट्छ कि त्यस्तो होइन। त्यो फुट्न सक्छ, सयौँमा एकजनाको फुट्छ, तर त्यो फुट्नुभन्दा अगाडि धेरै लामो प्रक्रिया छ। बेसकन पेट दुख्छ, बिरामी अस्पताल नआई हुँदै हुँदैन, प्रायः जसो थाहा भइहाल्छ। त्यसै कारणले गर्दाखेरि त्यसरी आत्तिहाल्न पर्ने र अपरेसन गरिहाल्न पर्ने भन्ने चाहिँ हुँदैन, समय हुन्छ।
भनेपछि विशेषज्ञ डाक्टरको सुझाव र अवेरनेस एउटा छ होइन, अर्को नागरिकले यो हुनसक्छ भनिदिएको आधारमा पेसेन्टहरू झन् पेसेन्ट सिरियस भइदिने अवस्था सिर्जना भएको यो त हो।
एकदम बस हो, यो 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 धारणा चाहिँ हटाउनु पर्यो। हजुर हजुर, हो, त्यो मानसिक रूपमा तनाव भइदिने कि
भनेपछि यसको यो विषयमा त राज्यले अथवा सम्बद्ध संस्थानहरूले अथवा यहाँहरू जस्तै संस्थाहरूले नागरिकलाई अवेर अथवा जनचेतना फैलाउन जरुरत छ, होइन डाक्टर साहब?
हो। यो जनचेतना फैलाउनु जरुरी छ, यो ठिक भन्नुभयो।
अर्को कुरा यो स्तन क्यान्सरका कुराहरू छन्, विशेष गरी महिलामा धेरै यो स्तन क्यान्सर सरले भनिहाल्नु हुन त यसको यो कारणले हुन्छ भन्ने त छैन भन्नुहुन्छ।
हजुर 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 हजुर
यो स्तन सम्बन्धी, स्तन क्यान्सर सम्बन्धी पनि अलिकति धेरै चाहिँ भनौँ न बजारमा अथवा हामी सञ्चार क्षेत्रमा काम गर्ने भएको कारणले सुनिन्छ।
हजुर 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 हो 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 हो।
यो स्तन क्यान्सर सम्बन्धीको पेसेन्टहरूको रेसियो के छ?
स्तन क्यान्सरको छ। अब अहिले हेर्नुहोस्, स्तन क्यान्सरको चाहिँ संसारभरि के भयो भने केही वर्ष अगाडिसम्म महिलाहरूमा हुने प्रमुख क्यान्सरको रूपमा चाहिँ पाठेघरको मुखको क्यान्सर भनिन्थ्यो, दोस्रोमा चाहिँ स्तन क्यान्सर भनिन्थ्यो। अब स्तन क्यान्सरले त्यसलाई जितेर पहिलोमा आइरहेको छ। स्तन क्यान्सर पहिलो नम्बरको महिलाहरूमा हुने क्यान्सर भनेर आइरहेको छ। केही प्रतिशतमा पुरुषहरूलाई पनि हुन्छ, केही प्रतिशतमा, एकदम कम। अब यो स्तन क्यान्सरको चाहिँ अहिले मैले 2060-61 सालतिर क्यान्सर अस्पतालमै काम गरेको हुँ, एमबिबिएस सिद्ध्याएपछि। अनि म एज अ मेडिकल अफिसर काम गरेको थिएँ त्यतिखेर। त्यहाँ त्यो बेला र अहिले 20 वर्षपछि भनौँ न करिब करिब सोच्दाखेरि चाहिँ धेरै फरक परिसक्यो जागरुकतामा। अहिले चाहिँ मैले के देख्छु भने जस्तो हामीले ओपिडीमा दिनको केही नभए 5-7 जना महिलाहरू दुखेर या मलाई गिर्खा आयो, डर लाग्यो, क्यान्सर पो भयो कि भनेर आउनेहरूको सङ्ख्या एकदम धेरै छ। त्यसको अर्थ स्तन क्यान्सरमा चाहिँ नेपालमा महिलाहरूको जागरुकता बढेको छ। त्यो मसँग तथ्याङ्क त छैन, तर मेरो अनुभवको आधारमा चाहिँ भन्न सक्छु।
त्यसरी अवेर भएको पाइयो है सर, अलिकति चेतनशील भएको पाइयो क्या?
हजुर, हो, पाइयो, त्यो पाइयो, त्यो चाहिँ पाइयो अन्य अन्य क्यान्सरको तुलनामा। तर सबै क्यान्सरमा फेरि मान्छेले थाहा जस्तो पित्तथैली क्यान्सर भएको त मान्छेलाई थाहै नहुनु पनि सक्छ नि, पेटको क्यान्सर भएको थाहै नहुनु पनि सक्छ। तर स्तनको क्यान्सर, मुखको क्यान्सर, जिब्रोको क्यान्सर त छालामा भएको केही परिवर्तनहरू त मान्छेले आफैले पनि कहिलेकाहीँ हेरेर या देखेर पनि पत्ता लगाउन सक्छ। त्यसैले गर्दाखेरि यसमा जागरुकताको हो, अहिले तपाईँले जागरुकता गर्नुपर्छ भन्नु भने यसमा चाहिँ हामीले अलिअलि जागरुकता कोहलपुरमा मैले सुरु सुरुमा एक दुईवटा विद्यालयमा गएर त्यहाँ गरेका थिएँ। त्यसबाट पनि केही प्रभाव थियो होला। अब अहिले चाहिँ केही भयो गरेको छैन। स्तन क्यान्सर कमन छ, तर स्तन क्यान्सरको एउटा राम्रो पक्ष के छ भने अरू क्यान्सरको तुलनामा, अरू केही क्यान्सरका तुलनामा यो चाहिँ नि यसको उपचार सम्भव छ, बिल्कुल सम्भव छ र निको हुन सक्ने सम्भावना पनि एकदम धेरै छ। अरू क्यान्सर पनि समयमा पत्ता लाग्यो भने निको हुन सक्छ।
भनेपछि स्तन क्यान्सर भएका त्यस्ता खालका दिदीबहिनीहरू अथवा आमाहरू हुनुहुन्छ भने यसलाई सिरियस हुनुभन्दा पनि विशेषज्ञ डाक्टर कहाँ गएर ट्रिटमेन्टका लागि जाँदा उपचार हुन्छ, उपचार हुन्न कि भनेर उहाँहरूले चाहिँ सोच्नुपर्ने र हेरासमेन्ट हुनुपर्ने वातावरण छैन।
हजुर हजुर, हो, एकदम जरुरी छ। हो हो, सही भन्नुभयो, हुन्छ र हो, हुन्छ हुन्छ। र यो चाहिँ हाम्रो यहीँ नेपालगञ्जमै पनि हुन्छ, जस्तो सुशील कोइरालामा पनि हुन्छ। हामी कहाँ नेपालगञ्ज मेडिकल कलेजमा आउनु भने अपरेसनको कुरा चाहिँ हामी पनि गर्छौँ, तर सुशील कोइरालामा त अहिले स्तन क्यान्सरको रेडिएसनको पनि भइसक्यो र किमो त भइहाल्छ। भनेपछि त्यस अब
भनेपछि नेपालगञ्ज मेडिकल कलेजमा पनि डाक्टर अनुप शर्माबाट यो खालको उपचार पद्धतिहरू अपनाइने भयो।
हामीलाई भेट्नुभयो भने हामी सही बाटोमा लैजान्छौँ, नआत्तिकन।
सामुदायिक रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्जमा आज हामी विशेष गरी अलि संवेदनशील क्षेत्र स्वास्थ्य क्षेत्रमा रहेर कुराकानी गरिरहेका छौँ। हामीसँग जनरल तथा पेट क्यान्सर रोग विशेषज्ञ डाक्टर अनुप शर्मा हुनुहुन्छ। डाक्टर साहबले भने जस्तै अवेरलाई नै बढी प्राथमिकता दिनुपर्ने भयो कि स्वास्थ्य क्षेत्रमा, किन भन्दाखेरि स्वास्थ्य क्षेत्र भन्दा नि डाक्टर साहब यो ओभरअल क्या एउटा सञ्चार क्षेत्रमा मैले अलिकति अनुभव गरे अनुसार मैले धेरै किसिमका व्यक्तित्वहरूसँग होइन मल्टी व्यक्तित्वहरूसँग मैले अन्तर्वार्ता लिने गर्छु अथवा यस्ता खालका बहसहरू गर्ने गर्छु।
हो। हजुर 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 हजुर
यो सम्बन्धी रहेर म अलिकति बहस नै अलिक फरक खालको हुन्थ्यो भने आज हामी अलिकति स्वास्थ्य क्षेत्र भनिसकेपछि अलिक सिरियस नै हुनुपर्ने क्या, किनभने मानव बाँच्नका लागि त पहिलो स्वास्थ्य स्वस्थ हुनु पऱ्यो होइन डाक्टर साहब।
हजुर हजुर हुन्छ। स्वास्थ्य एकदम सही कुरा। हजुर
ओभरअल क्षेत्रमा चाहिँ नेपालगञ्ज मेडिकल कलेजले
हजुर हजुर
ट्रिटमेन्टको पद्धतिका कुराहरूमा होइन अलिकति विशेष गरी सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश र लुम्बिनी प्रदेशका पनि केही जिल्लाहरूको केन्द्रबिन्दु नेपालगञ्ज मेडिकल कलेज हो।
हजुर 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 हो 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 हजुर हो हो हजुर हजुर हजुर
हामीले देखेको कुरा कसैले पनि यो होइन भनेर भन्न सक्ने स्थिति छैन। यहाँको करिब 15-16 वर्षको अनुभवले एकदमै अविस्मरणीय क्षण क्या, तपाईँले चाहिँ कुनै मान्छे जोगाउँदै गर्दा अथवा बचाउँदै गर्दाखेरि होइन प्रशासनिक क्षेत्रबाट होस् अथवा स्टेक होल्डरबाट होस् अथवा कुनै नागरिकबाट होस् अथवा त्यस्तो खालको पेसेन्टबाट होस् तपाईँले ट्रिटमेन्ट गर्नु, त्यस्तो अविस्मरणीय क्षण त्यस्तो केही छ डाक्टर साहब यहाँको यो सफलता अथवा पहिला असफलता गरौँ पछि सफलतामा जाउँला।
हजुर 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 मतलब सफलताको कि असफलताको? असफलता त धेरै भएका छन् काम गरेपछि। असफलता भनेको जस्तो बिरामी ठिक नहुने या कहिलेकाहीँ मृत्यु नै हुने, रोग लाएर जटिल रोगको कुरा गरेँ मैले, मा त्यो नहुने त नहुने हुँदै भएन, त्यो सबै त्यो हुँदैन भन्छ भने त्यो मान्छेले कामै गरेको छैन भन्ने मान्छु म चाहिँ। त्यस कारणले हुन्छ हुन्छ असफलता छन्, तर मलाई आज 15 वर्ष 16 वर्षमा मैले आजसम्म असफलै भए पनि अस्पतालमा हुल दङ्गा गरेर चित्त नबुझाएर गएको चाहिँ मैले भोगेको छैन। मेरो व्यक्तिगत जीवनमा चाहिँ मैले भोगेको छैन। अलिअलि भएका छन् तर त्यो सबै बुझेका छन् मान्छेले।
डाक्टर अनुप शर्माको उपचार पद्धतिमा यो 15-16 वर्षको पिरियडमा नेपालगञ्ज मेडिकल कलेजमा होइन अब ट्रिटमेन्ट प्रोसेसमा जानु अथवा एकदमै कम्प्लिटली निको नहुनु त एउटा माध्यमका कुरा, प्रक्रियाका कुरा भयो डाक्टर साहब।
म असफल त भएको छु, असफल चाहिँ भएको छु, तर हो त्यो भयो, त्यो प्रक्रियाको कुरा भयो।
त्यस्तो अविस्मरणीय क्षण क्या मैले अघि भने यहाँले बुझिहाल्नुभयो, डाक्टर अनुप शर्मा उपचारमा संलग्न भएको पेसेन्टको यसरी डेथ भयो, त्यस कारणले जस्तै चाहिँ विभिन्न खालका नाराहरू हुने, त्यहाँ दबाब हुने त्यस्तो क्षणहरू केही छ?
त्यसरी मैले बुझेँ त्यस्तो हो, मैले बुझेँ त्यो मैले आजसम्म अनुभव गरेको छैन र सायद म कोसिस चाहिँ अगाडि पनि त्यस्तो नहोस् भन्ने नै गर्छु।
अनि त्यस्तो सम्झिनै पर्ने क्षण क्या यहाँको यो 15-16 वर्षको नेपालगञ्ज मेडिकल कलेजको भनौँ न यो जस्तै प्रशासनिक कुराहरू छ, तपाईँको चाहिँ भनौँ न यता ट्रिटमेन्टको पक्ष छ, यो सम्झिनै पर्ने क्षण सफलताको
हजुर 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 सफलताको त्यो त धेरै छ, तर त्यो असफलता जुन भन्नुभयो नि, त्यो असफलताले धेरै सफलता अनुभव भयो। त्यसपछि सिक्छ नि त मान्छेले, अनि त्यसबाट सफलताहरू पनि प्राप्त भयो। अब मलाई ठ्याक्कै यही भन्न त अहिले याद छैन। अब छन्, अब जस्तो मैले क्यान्सरको अपरेसन सुरु गर्दाखेरि यहाँ मभन्दा माथि केही अप्ठ्यारो पऱ्यो भने सोध्ने गुरु कोही पनि थिएन, म एक्लै हो। तर नगरिकन पनि भएको थिएन, त्यो गर्नै पर्ने थियो।
भनेपछि त त्यो पनि त अत्यन्तै चुनौतीको क्षण हो नि।
त्यो एकदमै चुनौतीपूर्ण थियो र एउटा विश्वास चाहिँ के थियो भने अब गर्न सकिन्छ भन्ने थियो, प्रशासनको साथ थियो। त्यतिखेरको हाम्रो डाइरेक्टर साहबलाई सम्झिन्छु म, डाक्टर भोजराज जोशी। उहाँले मलाई सुरु गर्नुहोस्, मैले भनेको थिएँ सर म अब सुरु गर्नु पऱ्यो भन्नु, सुरु गर्नुहोस्, तपाईँलाई के चाहियो भन्नुहोस्। केही चाहिँदैन सर, जे छ म त्यसैबाट सुरु गर्छु भने गर्नुहोस् भन्नु। अब त्यसरी सुरु गरेको यो पेटको क्यान्सर हो। पेटको क्यान्सरको अपरेसन जटिल हुन्छ। आज हामीले सबै किसिमको पेटको क्यान्सरको अपरेसन गर्छौँ, नगर्ने भनेको सायदै होला। अब रोगले दिएन र बिरामीको अवस्थाले दिएन भने त्यो छुट्टै कुरा हो, होइन भने गर्छौँ। अब त्यसमा छ सफलता, अरू चिजहरूमा पनि सफलता छ। जस्तो हामीले गोली लाएर आएको मान्छेहरू बचाएको छौँ, पेटमा जटिल एक्सिडेन्ट भएर आएको मान्छेहरू बचेर गएका, बचाएको छौँ नभनौँ, बचेर गएका छन् भनौँ।
होइन होइन, बचेर गएको भन्दा नि यहाँको संलग्नता पनि त्यत्तिकै छ एउटा।
त्यसमा टिमको प्रयासले, अब त्यसमा संलग्नता जस्तो हामीले अपरेसन गरेका छौँ। त्यस्तै अब रोगबाट बचेर गएकोहरू पनि अब छन्। अब जस्तो भनौँ न, अब मान्छेले सोच्दाखेरि त्यसलाई आम मान्छेले त ठुलो रूपमा लिन्छ, तर अब यो हाम्रो मेडिकल क्षेत्रमा चाहिँ आन्द्रा फुटेर आउनु भनेको त आम मान्छेको लागि त ठुलै कुरा होला नि, त्यो सानो कुरा त होइन होला। त्यो मेडिकल क्षेत्रमा हाम्रो हिसाबले पनि ठुलो कुरा हो, त्यसमा ज्यान जान सक्ने सम्भावना एकदम धेरै हुन्छ। अब त्यस्तो बिरामीहरू कति बचेर जान्छन्, केही बच्दैनन् पनि।
अब त्यस्तो कुराहरू धेरै छन्, सफलताका पनि छन्, असफलताका पनि छन्। तर आजसम्म जुन तपाईँले भन्नुभयो नारा लगाउनु पर्ने स्थिति चाहिँ आएको मलाई सम्झना छैन।
डाक्टर अनुप शर्माको यो 15-16 वर्षको पश्चिम क्षेत्रको अलिकति स्वास्थ्य क्षेत्रको हब मानिने यो मेडिकल कलेजमा त्यो खालको छेड चाहिँ छैन भने यो सफलता नै हो डाक्टर साहब।
छैन छैन। हजुर, मेडिकल कलेजमा त आएको छ, मेरो नाम लिएर चाहिँ अहिलेसम्म आएको मलाई छैन।
मैले भने नि डाक्टर अनुप शर्माले नै संलग्न भएर गरेको ट्रिटमेन्टमा यो छैन।
हजुर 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 हजुर, अनि त्यो मलाई याद छैन।
डाक्टर साहब अलिकति अब हामी फरक किसिमको बसाइ गरौँ, अलिक समयको पनि अन्त्य अन्त्यतिर छ।
हजुर हजुर हजुर
अलिकति कस्तो छ भने नागरिकहरूमा नेपालगञ्ज मेडिकल कलेज तपाईँ त्यहाँ कार्यरत भएको कारणले पनि अलिक प्रश्न सोध्नै पर्ने हुन्छ होइन।
हजुर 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 हजुर, सोधौँ सोधौँ। हजुर
यो उपचार पद्धतिमा चाहिँ विशेषज्ञ डाक्टर साहबहरू चाहिँ केही समय पछाडि अलिकति प्रारम्भिक चरणमा जसरी रिफर भएर आएको पेसेन्ट अथवा इमर्जेन्सीमा भएको पेसेन्टलाई चाहिँ सामान्य होइन, तर नेपालगञ्ज मेडिकल कलेजमा नागरिकको एउटा सोच के हुन्छ भने त्यहाँ गयो भने ठुला डाक्टर, सामान्य नागरिकको भाषामा ठुला डाक्टर भन्ने हुन्छ, विशेषज्ञ भन्दा नि ठुला डाक्टर नै उपचारमा संलग्न तुरुन्तै हुनुहुन्छ भन्ने छ।
हजुर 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 हो हो
तर चाहिँ जब भित्र चाहिँ पेसेन्ट एडमिट भयो अथवा इमर्जेन्सीमा चाहिँ त्यहाँ एडमिट भयो र उपचार पद्धति सुरु भयो भने प्रारम्भिक चरणमा चाहिँ सामान्यतया त्यहाँ चाहिँ को अथवा तल्लो तहको भनौँ न अथवा भनौँ न विशेषज्ञ भन्दा अलि तल्लो जुनियर लेभलको चाहिँ डाक्टर साहबहरूले चाहिँ उपचार गर्ने अनि अलि संवेदनशील भइसकेपछि मात्रै चाहिँ विशेषज्ञ डाक्टर आउने पद्धति छ अरे क्या नेपाल मेडिकल, यो हो।
हजुर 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 हो हो हजुर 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 हजुर। त्यसलाई चाहिँ त्यो आम जनताले त्यो मैले पनि सुन्छु त्यो भाष्य, सुन्छु सुन्छु सुन्छु, त्यो मैले सुन्छु।
यहाँलाई पनि कहीँ कतैबाट आयो होला किनभने तपाईँ त्यहाँ
त्यो चाहिँ कस्तो भने अब म यसमा अलिकति 2 मिनट कुरा गर्नुपर्ने हुन्छ। यो नेपालगञ्ज मेडिकल कलेज चाहिँ कलेज हो क्या, शिक्षण संस्था हो। जसरी टिचिङ अस्पताल पनि महाराजगञ्ज शिक्षण संस्था हो, वीर अस्पताल पनि शिक्षण संस्था हो, पाटन अस्पताल शिक्षण संस्था हो, सुर्खेतको अहिले जुन छ प्रादेशिक त्यो पनि शिक्षण संस्था हो, भेरी पनि शिक्षण संस्था हुँदैछ। संसारभरि नै शिक्षण संस्थामा चाहिँ नि कस्तो किसिमको पद्धति हुन्छ भने पहिला सुरुमा बिरामी आउँदाखेरि चाहिँ नि आम मान्छेले धारणा राख्नु ठिक छ, त्यो हामीले कोसिस पनि गर्छौँ सुरुमा हामी नै गएर हेरिदिउँ भन्ने, तर यो त शिक्षण संस्था भएको त्यसो भनेर फेरि सबै उपचार त्यहाँ पढ्ने मान्छेले गर्छ त्यो होइन। एमबिबिएस पढ्नेले त के पनि गर्दैन, उसले उपचारमा बिल्कुलै संलग्न हुँदैन। तर जो एमबिबिएस सिद्ध्याइसकेर मास्टर्स गरिरहेको हुन्छ नि, जस्तो पहिलो दोस्रो तेस्रो वर्षसम्मको हुन्छ मास्टर्स, अब तेस्रो वर्षको त करिब करिब ऊ त विशेषज्ञ हुन लागिसक्यो भनेपछि उनीहरूले पहिलो अप्रोच गर्छन् कि भने उनीहरू करिब करिब एक किसिमले कन्सल्टेन्ट लेभलमा भने विशेषज्ञ डाक्टरको लेभलमा आइसकेका हुन्छन् र उनीहरू त्यहाँबाट हामीले त विशेषज्ञ बनाउनु छ नि, दक्ष जनशक्ति बनाउनु छ नि त। त्यसै कारणले मेडिकल कलेजको एउटा सिस्टम संसारभरि नै चाहिँ कस्तो हुन्छ भने पहिला चाहिँ नि गएर सुरुको अप्रोच चाहिँ अब एकदमै जटिल भयो भने त्यो फेरि कस्तो यो चाहिँ मान्छेले कस्तो देख्दैन भने जस्तो उसले गएर हेर्छ, सर्वे गर्छ र तुरुन्तै त्यो खबर भइहाल्छ क्या, त्यो चाहिँ देखिँदैन, त्यो आम मान्छेलाई थाहा हुँदैन त्यो कुरो। अनि त्यसपछि हामीलाई थाहा भइहाल्छ, जस्तो सर्जरीमा भनौँ न मेरो विभागमा एउटा जटिल बिरामी पेटको आन्द्रा फुटेर आयो भने त्यो आएको उसले सुरुमा जाँच गर्छ, हेर्छ, पत्ता लागिहाल्छ, त्यो धेरै बेरै लाग्दैन, थाहा भइहाल्छ, उसलाई थाहा छ कसरी गर्नुपर्छ भन्ने, त्यो मलाई पनि थाहा छ, उसलाई थाहा छ भन्ने कुरो, र मलाई तत्क्षण भइहाल्छ खबर, मलाई थाहा भइसकेको हुन्छ।
भनेपछि कम्युनिकेसनमा चाहिँ यहाँहरू चाहिँ कन्टिन्युटी हुनुहुन्छ।
कम्युनिकेसन हामीहरू एकदम कन्टिन्यू हुन्छ, तर बाहिरबाट हेर्दा चाहिँ कस्तो देखिन्छ भने र त्यो कस्तो भाष्य छ भने विशेषज्ञले बिल्कुल हेर्दैन, सबै जुनियरहरूले हेर्छन् र माथिको मान्छेले केही गर्दै गर्दैन भन्ने। त्यो यहाँ मात्रै होइन हजुर, यो काठमाडौँ जानुहोस् टिचिङ अस्पतालमा यही सुन्नुहुन्छ, नाम्समा यही सुनिन्छ, सबै ठाउँमा यही सुनिन्छ। यदि त्यस्तो हुँदो हो त भयावह स्थिति हुन्थ्यो होला नि, त्यस्तो त छैन नि त, होइन। त्यस कारणले
यसलाई चिर्नका लागि यहाँहरूले केही न केही उपायहरू त अपनाउनु पर्यो डाक्टर साहब।
होइन यो यसलाई चिर्यो भने चाहिँ जस्तो अहिले तपाईँले भन्नुभयो नि, तपाईँ आफै प्रिन्सिपल हुनुहुन्छ, आफै पढाउनुहुन्छ, जनशक्ति किन बनाउनु भएन भनेर। अब यसलाई चिर्दियो भने त जनशक्ति नै उत्पादन हुँदैन त। अब मेडिकल शिक्षा कस्तो शिक्षा हो भने बिरामीमाथि नै हेर्न पर्ने। तर मैले भने है, एमबिबिएसले चाहिँ आफैले व्यक्तिगत रूपमा ऊ आफै एक्लै के पनि गर्दैन एमबिबिएसले, उसले बिरामी छुँदा पनि छुँदैन।
भनेपछि एमबिबिएस लेभल पनि एक किसिमको हामीले बाहिर हेर्दाखेरि गभर्मेन्ट हस्पिटलहरूमा पनि एमबिबिएस डक्टर भनेर नेम प्लेट नै स्टिक गरेर उपचारमा पनि संलग्न भएको देख्छौँ।
हजुर हजुर, उनीहरू साथमा हुन्छन्, तर आफैले त उनीहरूले केही गर्दै गर्दैनन्। तर जो पोस्ट ग्रेजुएट गरिरहेको हुन्छ नि, आफ्टर एमबिबिएस, एमबिबिएस पढेपछि जसले मास्टर्स गरिरहेको हुन्छ ऊ चाहिँ उपचारमा संलग्न हुन पाउँछ। ऊ त नेपाल मेडिकल काउन्सिलको रजिस्टर्ड डाक्टर भयो नि, उसँग त रजिस्ट्रेसन पनि छ एनएमसीको, त्यहाँदेखि उसले उपचार गर्न पाउँछ। तर उसलाई हामीले हाम्रो सिस्टम कस्तो हुन्छ भने उसले पहिलो हेरे पनि, उसले केही जाँचबुझ गरे पनि त्यो हामीसँग खबर आइसकेको हुन्छ, हामीलाई थाहा भइसकेको हुन्छ। र हामी मभन्दा जुनियर कन्सल्टेन्ट मतलब राम्रै अनुभव भएको मान्छे गएर हेरिसकेको हुन्छ, त्यसमा 5-10 मिनट 15-20 मिनट अब कहिलेकाहीँ कतै व्यस्त होलान्, त्यो हेरिकन हुन्छ, जटिलता हेरिकन हुन्छ।
भनेपछि नागरिकले के बुझिदिनु पर्यो भने हामीसँग अहिले तत्कालीन अवस्थामा संलग्न भएका डाक्टर साहबहरूको कनेक्सन पनि विशेषज्ञसँग छ, हाम्रो ट्रिटमेन्ट सक्सेस नै हुन्छ भन्ने खालको मानसिकता तयार गर्नु पर्यो।
हजुर एकदम त्यो हाम्रो जस्तो हो, यो एकदमै महत्त्वपूर्ण प्रश्न उठाउनु भएको हुनाले म यसमा कसरी हामीहरू चल्छौँ म त्यो बताइदिन्छु। जस्तो हाम्रो सर्जरी भनेर विभाग छ, सर्जिकल विभाग छ, जेनरल सर्जरी विभाग छ, त्यहाँभित्र दुईवटा युनिट छ, एउटा मेरो छ, अर्को म जत्तिकै सिनियर डाक्टर साहबको युनिट छ। त्यो म भन्दा मुनि दुईजना अरू छन्, उहाँभन्दा मुनि दुईजना अरू हुनुहुन्छ, त्योभन्दा मुनि हामीसँग अहिले सर्जरी पढिरहेको डाक्टर साहबहरू हुनुहुन्छ, जो पहिलो वर्ष, दोस्रो वर्ष, तेस्रो वर्ष। त्यो इमर्जेन्सीमा गएर हेर्नेहरू तेस्रो वर्षका हुन्छन्, तेस्रो वर्षसँग दोस्रो वर्ष जान्छ, दोस्रो वर्षसँग पहिलो वर्ष जान्छ, एक्लै जाँदैन। अनि त्यो हेरिसकेको चिज हामीलाई तुरुन्तै खबर हुन्छ। अनि इमर्जेन्सीमा हाम्रो कन्सल्टेन्ट लेभलकै डाक्टर साहबहरू पनि हुनुहुन्छ प्लस। भनेपछि आम मान्छेले बिल्कुल केही पनि चिन्ता गर्नु पर्दैन कि मलाई जस्तो भनौँ न कतिसम्म छिटो हुन्छ भने एकदम सिरियस बिरामी आएको छ भने त तुरुन्तै फोन, जस्तो भनौँ न आउँदाखेरि बिरामीको नाडीको चाल पनि छैन, ब्लड प्रेसर पनि छैन, चोट लागेर आयो, रक्तस्राव धेरै भएको छ, उसलाई तुरुन्तै अपरेसन गर्नुपर्ने छ भने हामी 15 मिनटभित्र अपरेसन पुगेर अपरेसन सुरु भएर पनि भइसकेको हुन्छ। भनेपछि त्यो त यति टिमवर्क बिना त भएन नि, म एक्लै भयो भने त त्यो सक्दै सक्दिनँ। त्यहाँ त एउटा टिम त चाहियो चाहियो। त्यसैले यो धारणा चाहिँ नि अब गलतै त नभनौँ, तर हो त्यो मेडिकल कलेजको संरचना नबुझेको हो क्या, त्यसले कसरी काम गर्छ भन्ने कुरो नबुझेको।
नागरिकले अब त्यसरी चाहिँ बुझिदिनु पर्यो, चेतनशील भइदिनु पर्यो।
र बिल्कुल ढुक्क हुनु सबै। अब म त संसारभरिकै देशैभरिको नागरिकलाई भन्छु कि मेडिकल कलेजमा इमर्जेन्सी पऱ्यो भने सही ठाउँ जाने मेडिकल कलेज हो। जस्तो रातिको क्षण समयमा 11-12 बजी केही भयो भने अब हामी कहाँ त विभिन्न किसिमका अस्पतालहरू छन् नि, 15 बेडकोदेखि लिएर 500 बेडको मेडिकल कलेजसम्मको अस्पतालहरू छन्। अब जुन हाम्रो सानो लेभलमा चलिरहेको अस्पतालहरूमा भन्ना बित्तिकै डाक्टर उपलब्ध नहुनु पनि सक्छ, तर मेडिकल कलेजमा त ड्युटीमा त 24 घन्टा सबै बसिरहेको हुन्छ नि त, तत्क्षण उसले उपचार पाउँछ नि।
हो, अन ड्युटी नै रहिराखेको अवस्था हुन्छ।
12 बजे भयो 12 बजे, हामीले राति 1 बजे पनि अपरेसन गर्छौँ, 2 बजे पनि अपरेसन गर्छौँ। त्यो कसरी सम्भव भयो होला त? म एक्लै विशेषज्ञको रूपमा अनुप शर्मा नै चाहिन्छ मलाई भनेर म पुग्दिन्छु, पुग्नलाई केही भएन, तर मैले एक्लै त केही पनि गर्न सक्दिनँ। त्यहाँ त सारा नर्सदेखि लिएर इभन त्यो अपरेसन थिएटर सफा गर्ने मान्छेसम्मको उत्तिकै महत्त्वपूर्ण काम हुन्छ नि त।
भनेपछि टिमवर्कको त्यति नै आवश्यकता पर्ने र महत्त्व हुने भएका कारणले गर्दाखेरि
त्यो टिम भएन भने त चल्दै चल्दैन। त्यसैले शिक्षण अस्पतालमा चाहिने शिक्षण अस्पतालको संरचना काम गर्ने पद्धति क्लिनिकमा या प्राइभेट हस्पिटलमा हो, नर्सिङ होममा जस्तो मेडिसिटी गयो भने अनुप शर्मा नै आउँछ त्यहाँ, अरू कोही आउँदै आउँदैन। तर रातिको समय अनुप शर्मा आउला त गाह्रो होला नि।
डाक्टर साहब, यो अर्को पनि यहाँहरूलाई लाग्ने एउटा आक्षेप के छ भने नेपाल मेडिकल कलेजमा अपरेसनको कुरा गर्नुभयो, यहाँ त फेरि अपरेसनमै संलग्न हुने कुराहरू, यो एकदमै जनस्तरबाट उठेको कुराहरू।
हजुर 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 हजुर
अपरेसन गर्नु पर्यो भने इन्स्ट्रुमेन्टका हिसाबले पनि अलिकति ठुलो हस्पिटल भएको कारणले मान्छेको चाप हुने, तर यहाँ चाहिँ अपरेसन गर्नका लागि पावर लगाउनु पर्ने क्या, राजनीतिक पावर लगाउनु पर्ने होइन।
हजुर त्यस्तो त मैले नजरमा सुन्नमा आएको छैन।
अनि चाहिँ एउटा चाहिँ मान्छेलाई सामान्य नागरिकले चाहिँ पालो नपाउने अगाडि भए पनि दबाब आयो भने चाहिँ त्यो व्यक्तिको पावरका हिसाबले अगाडि हुने अनि ऊ चाहिँ पछाडि सर्ने चलन छ अरे, यो साँचो हो?
होइन, त्यो त एक आध होला नि, तर त्यो बिल्कुल एकदमै पूर्ण रूपमा साँचो त होइन, एक आध त होला न। अब हाम्रो देश नै त्यसरी नै प्रायः धेरै कुरा स्वास्थ्य क्षेत्रमा मात्रै होइन, अरू क्षेत्रमा पनि अब मन्त्रीज्यूले भन्नुभयो भनेपछि त धेरै काम होला, या सचिवज्यूले भन्नुभयो भने धेरै काम होला, या अध्यक्षज्यूले भन्नुभयो भने धेरै काम होला, तर त्यो सम्पूर्णमा लागू हुन्छ भन्ने चाहिँ म मान्दिनँ। एक आध त अब नहोला कसरी भनौँ, सिस्टम नै देशमा छ, सिस्टमै बनाएर बसेका छौँ हामीहरू त्यस्तै। अब मसँग त अलिअलि खटपट पनि पर्छ हाम्रो कर्मचारीको, कर्मचारी भनेर पहिले आउनु खोज्छन्, म त होइन भन्नुहोस् सबैलाई नियम त उत्तिकै हो भन्ने जस्तो कुरा गर्छु, चित्त नबुझाइ त भइहाल्छ त्यस्तो कुरा गरेपछि। तर नियम त नियम हो, नियम त आउँछ आउँछ, प्रेसर नआउनु त होइन नि, प्रेसर आउँछ, तर त्यो प्रेसरमा हामीले त्यसरी मैले नेपालगञ्जको उच्च पदस्थ मान्छेहरूको पनि अपरेसन गरेको छु, तर त्यस्तो प्रायोरिटीमा राखेर चाहिँ अहिलेसम्म गरेको छैन।
यो भनेपछि अलिअलि अलिअलि त प्रेसर आउँछ, भनेपछि सबै नागरिकलाई समान रूपमा यहाँको दृष्टिमा छ।
कोसिस चाहिँ म गर्छु, तर अब भनौँ न, अब भिआइपी भनेर त एउटा ट्रिटमेन्ट त सबैले गर्छ नि त, जहाँ पनि त्यो भिआइपी भिभिआइपी भन्ने त हुन्छ नि। हामी उसलाई अप्ठ्यारो नपारिकन उहाँलाई सहुलियतमा मिलाइदिन्छौँ, त्यो छुट्टै कुरा हो। तर आम मान्छेलाई फरक नपरिकन, जस्तो भनौँ न, मेरो आज अपरेसन गर्ने 5 जनाको पालो छ, उहाँ आउनुभएको हुनाले मैले एकजनालाई हटाइदिएँ, त्यो चाहिँ गर्दैन।
हामी बरु 1 घन्टा बढी बसेर उहाँको पनि गरिदिन्छौँ, 5 जनाको पनि सिधाइदिन्छौँ, त्यस्तो हुन्छ।
भनेपछि यहाँको सीमित टाइम टेबलभित्र हो भएका पेसेन्टहरूको सँगसँगै प्लस थप गर्नु पऱ्यो भने यहाँले सबैलाई गर्नुहुन्छ।
अलि एक्स्ट्रा टाइम गरेर त्यो मिलाइदिन्छौँ हामी, त्यो गरिदिन्छौँ, एकदम गरिदिन्छौँ। अर्को एउटा तपाईँले यसमा यो कुरा निकाल्नुभयो, यो सही कुरा हो। एउटा अर्को अहिले अवधारणा कस्तो बनिराखेको छ भने बिमा भएको हुनाले हामीलाई हेप्यो भन्ने छ क्या, नन बिमालाई चाहिँ छिटो गरिदियो, बिमा भएको हुनाले हामीलाई पछाडि सारिदियो भन्ने है।
हो, यो कुरा पनि मैले गर्दै थिएँ, यहाँले ठ्याक्कै जोडिहाल्नुभयो।
यो चाहिँ नि यो पनि गलत कुरा, त्यो बिल्कुलै होइन। निर्धक्क ढुक्क हुनुहोस्, बिमा भएको कारणले तपाईँको अपरेसन ढिलो हुने म मान्दै मान्दिनँ। त्यस्तो के छ भने तपाईँलाई लागेको छ भने मलाई भेट्नुभयो हुन्छ सिधै आएर। मैले गर्ने अपरेसन शिक्षण अस्पतालमा त्यो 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 छैन।
नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल कोहलपुरमा त्यो खालको व्यवस्थापन छैन।
त्यस्तो छ भने अस्पतालमा डाइरेक्टर साहब हुनुहुन्छ, म पनि छु, मैले गर्नुपर्ने अपरेसनमा त्यस्तो कसैलाई गुनासो छ भने मलाई भन्नुहोस्, त्यो हामीले कसैलाई गरेकै छैन। अब अहिले त हाम्रोमा यो रुटिन अपरेसन गर्ने जुन हुन्छ, जस्तो पित्तथैलीको पत्थरी भयो या हर्नियाहरू भए, यसमा त बिमाको बिरामी त धेरै हुनुहुन्छ त
हो डाक्टर साहब, यो समग्रमा नेपालगञ्ज मेडिकल कलेजले हालसम्म शिक्षण अस्पताल कोहलपुरले भनौँ न हालसम्म उत्पादन गरेका डाक्टरहरू को सङ्ख्या एभरेजमा
है। हजुर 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 हजुर। हामीले 2053 सालबाट 2053 साल श्रावणबाट यो मेडिकल कलेज सुरु भएको हो। 54बाट एमबिबिएस पढाउन सुरु गरे जस्तो लाग्छ मलाई, अहिले ठ्याक्कै याद नभए पनि। र आजसम्म आउँदाखेरि हामीले 3000 प्लसको हाराहारीमा एमबिबिएस डाक्टरको उत्पादन गरिसक्यौँ। त्यसमा 1200-1500 होइन अलिक कमै होला, केही इन्डियनहरू पनि छन्, त्यो त अहिले पनि छन्। श्रीलङ्कन डाक्टरहरू पनि हुन्थे पहिले, श्रीलङ्कन विद्यार्थीहरू श्रीलङ्काबाट पनि हाम्रो हजुर हो हामीले पठाएको छौँ।
ए भनेपछि श्रीलङ्काबाट पनि विद्यार्थीहरू आएर डाक्टर बनाएर यहाँले चाहिँ पठाउनु भएको छ।
त्यो 2014सम्म, 2012 या 14सम्म, सन् 2012 या त्यसपछि चाहिँ त्यो बन्द भयो।
पोलिसी, नेपाल सरकारको पोलिसी नै बन्द भयो या चाहिँ विद्यार्थीहरू आउनु भएन?
नेपाल सरकारसँग पोलिसी होइन त्यो उहाँ उतैबाट आउनु बन्द भयो।
ए
पोलिसी बन्द भएको छैन, किनभने फरेन कोटा त चिकित्सा शिक्षा आयोगले अहिले पनि राखेको छ।
भनेपछि नेपालगञ्ज मेडिकल कलेजमा शिक्षण अस्पताल कोहलपुरमा अहिलेसम्म हाम्रो मुलुकका सँगसँगै छिमेकी मुलुक भारत र श्रीलङ्का
हजुर, स्थापनादेखि अहिलेसम्म 3000 प्लसको प्लस छिमेकी मुलुक भारतका प्लस श्रीलङ्काका केही विद्यार्थीहरूले अध्ययन गरिसके। र अब हामीले जुन मास्टर्स लेभलको छ पोस्ट ग्रेजुएसन आफ्टर एमबिबिएस गर्ने, एमबिबिएस पढिसकेपछि त्यो चाहिँ 400को हाराहारीमा हामीले विभिन्न जस्तो general surgery, general medicine, paediatrics बच्चाहरूको, अब्सटेटिक्स एन्ड गाइनोकोलोजी भनेर महिला तथा प्रसुति रोग, आँखाको, त्यसपछि आएर नाक कान घाँटी, त्यसपछि हड्डी सम्बन्धी हाड जोड्ने, यी विभिन्न विषयमा गरेर झन्डै झन्डै 400 विशेषज्ञहरूको उत्पादन भइसक्यो। र अहिले पछिल्लो समय हामी कहाँ त्योभन्दा पनि माथिको अझ जुन डिएम गर्ने भन्छ, जस्तो आइसियुको लागि स्पेसल ट्रेनिङ गर्ने डाक्टरहरू आइसियुमा काम गर्ने छुट्टै हुन्छन्, उनीहरूको लागि पनि हामीलाई युनिभर्सिटीले स्वीकृति दिइसक्यो यो वर्षदेखि। त्यो पनि अब विद्यार्थीहरू हामीले पायो भने पढाउँछौँ। र नवजात शिशुको त्यो अझ मास्टर्स लेभलभन्दा माथिको हुन्छ त्यो पढाइ, छुट्टै 3 वर्ष फेरि पढ्नुपर्छ। जन्मेदेखि 1 महिनाभित्रको बच्चा हेर्ने को मात्रै उपचार गर्ने, त्यसको पनि हामीले सम्बन्धन मतलब त्यो पढाउनको लागि पाइसकेका छौँ। अब त्यसमा विद्यार्थीको चाहिँ अलिकति कमी हुँदो रहेछ, त्यो खै किन हो, अब पाउँछौँ होला हामीले भविष्यमा। विद्यार्थीहरू आयो भने हामीसँग त्यो यो दुईवटा चाहिँ सुपर स्पेसलाइजेसन भन्छ नि, सुपर स्पेसलाइजेसनमा पनि त्यो लेभलमा नेपालगञ्ज मेडिकल कलेजले पाइसक्यो
भनेपछि त्यो लेभलको अब शिक्षण नेपालगञ्ज मेडिकल कलेजमा उपलब्ध हुने भयो, यहाँले अनुमति पाइसक्नु।
हुन्छ। अब यो बढ्छ अझै, जस्तो अब मूत्र रोगमा पनि निस्केला, अब त्यसपछि न्युरो सर्जरीमा पनि अब हामी कहाँ हाम्रो डाक्टर साहबहरू तयार हुँदै हुनुहुन्छ, त्यसको लागि फेरि त्यो पढाउनको लागि छुट्टै दक्षता पनि हासिल गर्नुपर्छ, त्यसको पनि क्राइटेरियाहरू हुन्छन्। जसरी डाक्टर भएर काम गर्नको लागि एउटा दक्षता हासिल गर्नुपर्छ, पढाउनको लागि अर्को दक्षता साथसाथै हासिल गर्नुपर्छ, त्यो क्रममा हुनुहुन्छ।
सरले हुन त अघि पनि भनिहाल्नुभयो, पछिल्लो समय यो अहिलेको वर्तमान सिचुएसनलाई हेर्ने हो भने नेपालगञ्ज मेडिकल कलेजमा जसरी उपचार गराउन नागरिकहरूको भिड हुन्थ्यो त्यो चाहिँ घट्यो।
हजुर हजुर हजुर।
कारण
केही घट्यो। अब त्यसमा केही कारण चाहिँ के छ भने, जस्तो मैले भने नि, पहिले सुरु सुरुमा म हुँदाखेरि अन्त कतै पनि केही पनि थिएन, हामी मात्रै थियौँ, सबै भिड यहीँ लाग्थ्यो। अहिले त अब जुम्लामा मेडिकल कलेज खुलिसक्यो, सुर्खेतमा प्रादेशिक अस्पतालले राम्रो गरिराखेको छ, स्वास्थ्य संस्थाहरू धेरै प्राइभेट धेरै बने, हो हो।
भनेपछि स्वास्थ्य संस्थाहरूको भनौँ न हो त्यसो भए कारणले पनि बिरामीको सङ्ख्या घट्यो।
अब हेर्नु न, कोहलपुरकै बासिन्दा, नेपालगञ्जकै बासिन्दा, दाङकै बासिन्दा, रुकुमकै बासिन्दा भएर यहाँ एमबिबिएस पढ्नेहरूको सङ्ख्या वर्षानु बढ्दैछ हरेक वर्ष। यहीँको लोकल मान्छेहरू, अब उनीहरू त यहीँ बसेर काम गर्छन् नि, 10 जनामा 2 जनाले मात्रै गऱ्यो भने पनि त हरेक वर्ष 2-2 जना थपिँदै गयो। भनेपछि डाक्टरको सङ्ख्या पनि बढ्यो। यहीँ हेर्नुहोस्, सुरुमा आजभन्दा 5 वर्ष अगाडि यत्रो विधि अस्पताल त थिएन होला, मतलब प्राइभेट हस्पिटलहरूको कुरा गरेँ।
हो
अब तपाईँलाई अहिले यसो केही भइहाल्यो भने मेडिकल कलेजै त दौडिहाल्नु पर्दैन नि, धेरै सुविधाहरू छन्।
भनेपछि स्वास्थ्यका दृष्टिकोणले केही चाहिँ विकसित अथवा विकास भएको पाइन्छ, त्यसमा कारणले पनि हो।
त्यसले गर्दा घट्या छ। त्यो त अवश्य, त्यसमा हामीले गर्ने अपरेसनदेखि लिएर त्यो अपरेसनमा प्रयोग हुने उपकरणदेखि लिएर रोग निदानको लागि प्रयोग हुने उपकरणदेखि लिएर डाक्टरहरूको क्षमता, जसरी अरू क्षेत्रमा पनि त नेपालमा सबै क्षेत्रमा विकासै भएको छ नि, शिक्षामा विकास भयो, त्यसरी यसमा पनि भएको छ, बिल्कुल भएको छ।
डाक्टर साहब, हामी अलि कुराकानीको अन्त्य अन्त्यतिर छौँ। अन्त्यमा अहिलेको सिजन पनि अलिकति जटिल छ, चिसो मौसम छ, त्यसपछि ओभरअल
हजुर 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 हजुर
लाई कम्बाइन गर्ने हो भने डाक्टर साहबको नजरबाट यो मौसम र समग्र उपचार प्रणालीमा आम नागरिकहरूलाई सामुदायिक रेडियो कोहलपुर एफएमबाट यहाँको सन्देश।
हजुर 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 हजुर। अब यो चिसोको चाहिँ के छ भने चिसोमा अलिकति रुगाखोकी लाग्ने चाहिँ हुन्छ र मुख्यतया जस्तो भनौँ न अब उमेर समूहलाई फरक पार्न सक्छ यसले। जस्तो बच्चाहरू भनेको नवजात शिशु या 5 वर्षसम्मको बच्चाहरूलाई या 7 वर्षसम्मको बच्चाहरूलाई, म विशेषज्ञ नभएको हुनाले यसमा त्यति ठोस चाहिँ भन्न सक्दिनँ, र अति उमेर भएका वृद्ध वृद्धाहरूलाई चाहिँ असर पार्छ, त्यसमा त निसन्देह त्यो कुनै शङ्का भएन। तर आम जस्तो अब यसलाई अलिकति मैले सर्जिकल पोइन्ट अफ भ्यूबाट, दृष्टिकोणबाट भन्दाखेरि चाहिँ आम मान्छेको बुझाइ चाहिँ कस्तो हुन्छ भने जाडोमा अपरेसन गरायो भने घाउ पाक्दैन, गर्मीमा गऱ्यो भने घाउ पाक्छ भन्ने हुन्छ होइन।
हो हो हो, डाक्टर साहबले ठ्याक्कै भन्नुभयो, मैले गर्नुपर्ने प्रश्न यहाँले आफै भन्नुभयो।
अब तपाईँले चिसो कुरा उठाउनु भयो भने मैले घुमाएर कुरा चाहिँ आफ्नै विषयतिर ल्याएको
हो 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 हो, यो कुरा चाहिँ एकदमै चिया चौतारीमा पनि चलिरहेको हुन्छ कि डाक्टर, अहिले अपरेसन नगरौँ, चिसो सिजनमा गरौँला, अलि पाक्दैन।
अब चल्छ। त्यो बिल्कुल नितान्त गलत कुरा हो। त्यसको अर्थ त के हुनु पर्थ्यो भने नेपालगञ्ज त गर्मी ठाउँ हो नि, कोहलपुर पनि गर्मी ठाउँ हो, 40 41 42 43 पुग्छ यहाँ गर्मीमा।
हो हो,
त्यसो हो भने त मैले बिरामीहरूलाई पनि त्यही भन्छु कि गर्मीमा हामीले अपरेसनै बन्द गर्छौँ त? गर्दैनौँ नि, अपरेसन त चलिरहेको हुन्छ। त्यो बिल्कुल होइन। गर्मीको कारणले गर्दा घाउ पाक्ने, जाडोमा नपाक्ने भन्ने गलत सोचाइ हो, त्यो होइन, त्यो हुँदैन। घाउ पाक्नुको विभिन्न कारणहरू हुन्छ।
त्यही त हामीले सुन्ने गर्छौँ कि अहिले चाहिँ अपरेसन गर्नुपर्ने थियो, डाक्टरले चाहिँ चाँडै गर्नुहोस् भन्नुभएको छ, तर यो सिजन अलिकति समस्या हुने भएको कारणले चाहिँ चिसो सिजनमा गरौँला नि त भन्ने खालका त्यस्ता खालका कुराकानीहरू भएको हामी पाउँछौँ क्या।
हजुर, सिजनले फरक पार्दैन, सिजनले फरक पार्दैन। हजुर हजुर
भनेपछि त्यो सिजनले समस्या नपार्ने देखियो।
हजुर। एउटा कुरा यो, अर्को कुरा मैले सर्जरीकै कुरा, अपरेसनकै कुरा गर्दाखेरि चाहिँ जस्तो कसैलाई अपरेसन गर्न पर्ने रोग लाग्यो भने केही रोगहरू तुरुन्तै गर्नुपर्ने हुन्छ, केही रोगहरूमा आत्तिनु पर्दैन। मेरो अपरेसन हुने भयो ला भनेर आत्तिनु पर्दैन, किनभने अहिले जसरी अपरेसन सेफ भएको छ त्यसै गरी नै एनेस्थेसिया जुन अपरेसन गर्दा बिहोस गराउनु पर्ने प्रविधि छ नि, त्योभन्दा बढी सेफ भएको छ। त्यसैले गर्दा अपरेसन सेफ भएको छ, त्यो पनि बुझ्न जरुरी छ। जो डाक्टरलाई हामीले देख्दैनौँ उनीहरू पर्दा पछाडि हुन्छ, भेट हुने त सर्जनलाई हो नि, बिहोस गराउने डाक्टरलाई भेट हुँदैन। उनीहरू त एकचोटि भेट्छन्, त्यसपछि बिहोस गराउँछन्, बिहोस गराएपछि सिधै। तर उनीहरूले बिहोस नगरिदिने भने अपरेसन कसरी होला?
भनेपछि प्रत्यक्ष रूपमा संलग्न हुने डाक्टर र पर्दा पछाडिको डाक्टर पनि उत्तिकै महत्त्व।
मैले भन्न खोजेको कुरा चाहिँ के हो भने जस्तो कसैलाई मानिलिउँ न, अब हर्निया भयो कसैलाई, या पित्तथैलीको पत्थरी भयो, या अरू कुनै अपरेसन गर्नुपर्ने रोग छ जुन इमर्जेन्सी गरिहाल्नु पर्ने त गरिहाल्नु पर्यो, त्यसमा केही उपाय रहेन। तर जहाँ चाहिँ नि केही समय कुर्न सकिन्छ त्यहाँ नआत्त्यौँ भनेको, मान्छेहरू एकदम आत्तिनु।
डाक्टर साहब, हामी कुराकानीको अन्त्यमा छौँ, अन्त्यमा यहाँको सन्देश।
मेरो सन्देश चाहिँ के छ भने म कोहलपुर मेडिकल कलेज, यो नेपालगञ्ज मेडिकल कलेजमा काम गर्ने भएको हुनाले नेपालगञ्ज मेडिकल कलेजमा लाई विश्वास गरिदिनुहोस् पश्चिमको जनताले। म नेपालगञ्ज मेडिकल कलेजबाट सन्तुष्ट छु। नेपालगञ्ज मेडिकल कलेजको कारणले नै म यो ठाउँमा छु आज, प्रिन्सिपलको ठाउँमा। म यहाँ एकदम भर्खरको डाक्टर भएर छिरेको मान्छे र मैले धेरै थोक पाएको छु र धेरै थोक दिन पनि सक्छौँ हामीले। मेरो मात्रै कुरा नगरौँ, आम जनताले ढुक्क भएर नेपालगञ्ज मेडिकल कलेजलाई विश्वास गरेर उपचार गर्न परेको खण्डमा सकेसम्म त रोग नलागोस् कसैलाई पनि, लागिहाल्यो भने पनि आउनु भए हुन्छ, हुने चिज हामी गर्छौँ, नहुने चिज सही बाटो एटलिस्ट हामी देखाइदिन्छौँ।
हस्, धन्यवाद।
नमस्कार।